ओम शान्ति। 2081 पौष 23 गते मंगलबार, तारिक छ 7/1/2025। राज विशेष बाबाको साकार महावाक्य छ, मीठे बच्चे, तिमीले आफूलाई संगमयुगी ब्राह्मण सम्झियौ भने सतयुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। आजको पहिलो प्रश्न, जो ज्ञानका शौखिन बच्चाहरू छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले आपसमा ज्ञानको कुरा मात्रै गर्छन्, कहिल्यै परचिन्तन गर्दैनन्, एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। दोस्रो प्रश्न, यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यस सृष्टिमा एक शिव बाबा सिवाय अरू कुनै पनि चीज सदा कायम रहँदैनन्। पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि कोही त हुनु पर्यो। यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले जानेका छौ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति पुरुषोत्तम संगमयुगमा आएर बाबाले सम्झाइरहनु भएको छ। यो त बच्चाहरूले जान्दछौ, हामी ब्राह्मण हौँ। आफूलाई ब्राह्मण सम्झन्छौ वा यो पनि बिर्सन्छौ। ब्राह्मणहरूले आफ्नो कुल बिर्सिँदैनन्। तिमीलाई पनि यो अवश्य याद रहनु पर्छ, हामी ब्राह्मण हौँ। यो एक कुरा याद रहे पनि बेडा पार हुन्छ। संगम युगमा तिमीले जुन नयाँ नयाँ कुरा सुन्छौ त्यसको चिन्तन चल्नुपर्छ, जसलाई विचार सागर मन्थन भनिन्छ। तिमी हौ रूप बसन्त, तिम्रो आत्मामा सारा ज्ञान भरिन्छ। त्यसैले रत्न निस्कनु पर्छ। आफूलाई संगमयुगी ब्राह्मण सम्झिनुपर्छ। यो कुरा त कसैले पनि सम्झाइँदैन। यदि आफूलाई संगमयुगी ब्राह्मण सम्झियो भने सतयुगी वृक्ष देखिनेछ अनि अथाह खुसी पनि हुन्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यो भित्र दोहोरिनु पर्छ। हामी संगम युगमा छौँ, यो पनि तिमी सिवाय अरू कसैलाई थाहा छैन। संगम युगको पढाइले समय पनि लिन्छ। यो एउटै पढाइ हो, नरबाट नारायण, नर्कवासीबाट स्वर्गवासी बन्ने। यो एउटै पढाइ हो, नरबाट नारायण, नर्कवासीबाट स्वर्गवासी बन्ने। हामी नै देवता स्वर्गवासी बनिरहेका छौँ। यो याद रहे पनि खुसी लाग्छ। संगमयुगवासी भएपछि नै स्वर्गवासी बन्छौ। पहिला नर्कवासी थियो, त्यसैले बिल्कुलै अशुद्ध अवस्था थियो, फोहोरी काम गर्थ्यो। अब त्यो मेटाउनु छ। मनुष्यबाट देवता स्वर्गवासी बन्नु छ। कसैकी स्त्री मरिन् र तिमीले उनलाई सोध्यौ भने भन्छन्, मेरी युगल स्वर्गवासी भइन्। स्वर्ग के चिज हो त्यो जानेका छैनन्। यदि स्वर्गवासी भइन् भनेपछि त खुसी हुनुपर्ने हो नि। यदि स्वर्गवासी भइन् भनेपछि त खुसी हुनुपर्ने हो नि। अहिले तिमी बच्चाहरूले यी कुरालाई जानेका छौ। मनमा विचार चल्नुपर्छ, हामी अहिले संगम युगमा छौँ, पावन बनिरहेका छौँ, बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। यो कुरा घरिघरि स्मरण गर्नु छ, बिर्सिनु हुँदैन। तर मायाले भुलाएर एकदम कलियुगी बनाइदिन्छ। बाबाले भन्नुहुन्छ, अहिले हामी स्वर्गवासी बनिरहेका छौँ, यो स्मरण गरिरहनुपर्छ, बिर्सिनु हुँदैन। तर माया पनि कम छैन, भुलाएर एकदमै कलियुगी बनाइदिन्छ। बाबा भन्नुहुन्छ, यस्ता क्रियाकलाप चल्छन् मानौ एकदम कलियुगी। त्यो खुसीको पारा रहँदैन, अनुहार मुर्दा जस्तो हुन्छ। बाबाले पनि भन्नुहुन्छ, सबै काम चितामाथि चलेर मुर्दा भएका छन्, तिमीले जानेका छौ।
हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले त्यो खुसी हुनुपर्छ नि। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुखको भासना गोप गोपीहरूसँग सोध, तिमीले आफ्नो दिलसँग सोध, म त्यसै वासनामा रहन्छु। तिमी ईश्वरीय मिसन हौ नि। त बाबाले भन्नुहुन्छ तिमी ईश्वरीय मिसन हौ नि। ईश्वरीय मिसनले के काम गर्छ? पहिला त शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउँछ। हाम्रो यो ईश्वरीय मिसनले सबभन्दा पहिला शूद्रबाट ब्राह्मण, फेरि ब्राह्मणबाट देवता बनाउँछ। हामी ब्राह्मण हौँ, यो भुल्नु हुँदैन। ती ब्राह्मणहरूले त तुरन्तै भनिदिन्छन् हामी ब्राह्मण हौँ। ती त हुन् कोखका सन्तान, तिमी हौ मुख वंशावली। तिमी ब्राह्मणहरूलाई धेरै नशा हुनुपर्छ। गायन पनि अच्छा, गायन पनि गरिएको छ ब्रह्मा भोजन। तिमीले कसैलाई ब्रह्मा भोजन खुवायो भने कति खुसी हुन्छन्। हामीले पवित्र ब्राह्मणहरूको हातले बनाएका भोजन खान्छौँ। मनसा वाचा कर्मणा पवित्र हुनुपर्छ। कुनै अपवित्र कर्तव्य गर्नु हुँदैन। समय त लाग्छ, जन्मदै त कोही बन्दैन। हुन त गाइन्छ सेकेन्डमा जीवन मुक्ति। बाबाको बच्चा बन्यो, वर्षा मिल्यो। एक पटक चिनेर भन्यो उहाँ प्रजापिता ब्रह्मा हुनुहुन्छ। ब्रह्मा शिवका बच्चा हुन्। निश्चय गर्न साथ वारिस बन्छन्। फेरि यदि कुनै अकर्तव्य गरे भने धेरै सजाय खानु पर्ने हुन्छ। त बाबाले भन्नुहुन्छ एकपटक बाबालाई चिनेर प्रजापिता ब्रह्मा पनि शिवका बच्चा हुन् यो निश्चय गर्न साथ वारिस बन्छन्। फेरि यदि कुनै अकर्तव्य गर्यो, मायाको वशीभूत भयो भने फेरि धेरै सजाय खानुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ जसरी काशी कलवटको बारेमा सम्झाइएको छ, सजाय खाएर हिसाब किताब चुक्ता हुन्छ, मुक्तिको लागि नै कुवामा कुद्थे। यहाँ त त्यो कुरा छैन। शिव बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। कति सहज छ, फेरि पनि मायाको चक्र आउँछ। यो तिम्रो युद्ध सबैभन्दा धेरै समय चल्छ। बाहुबलको युद्ध यति समय चल्दैन। तिमी आएपछि नै युद्ध सुरु भयो। पुरानाहरूसँग कति युद्ध हुन्छ, नयाँ जो आउँछन् उनीहरूसँग पनि हुन्छ। त्यस लडाईँमा पनि मरिरहन्छन्, अरू मिसिँदै जान्छन्। यहाँ पनि मर्छन्, वृद्धि भइरहन्छन्। त बाबाले उदाहरण दिनुभयो, दुनियाँको युद्धमा पनि पुरानाहरू मरिरहन्छन्, नयाँ आउँदै जान्छन्। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ कतिलाई मायाले मूर्छित बनाइदिन्छ, फेरि नयाँ आइरहन्छन्। वृक्ष त ठुलो हुनु नै छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो याद रहनुपर्छ। उहाँ बाबा पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। श्री कृष्णलाई त सद्गुरु बाबा टिचर भनिँदैन। तिमीलाई सबैको कल्याण गर्ने सोख हुनुपर्छ। महारथी बच्चाहरू सेवामा रहन्छन्, उनीहरूलाई त धेरै खुसी हुन्छ। जहाँबाट निमन्त्रणा मिले पनि दौडिन्छन्। प्रदर्शनी सेवा कमिटीमा पनि राम्रा राम्रा बच्चाहरूलाई चुनिन्छ, उनीहरूलाई निर्देशन मिल्छ, सेवा गरिरहन्छन्। त्यसैले भनिन्छ यो ईश्वरीय मिसनको राम्रो बच्चा हो, बाबा पनि खुसी हुनुहुन्छ। यसले त राम्रो सेवा गर्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सेवा गरेको छु? भन्छन् परमपिता परमात्माको सेवामा छौँ। परमपिता परमात्माको सेवा के हो? बाबाले सोध्नुहुन्छ परमपिता परमात्माको सेवा के हो? बाबा भन्नुहुन्छ सबैलाई यही सन्देश देऊ, मन मना भव। आदि मध्य अन्त्यको ज्ञान त बुद्धिमा छ। तिम्रो नाम नै हो सुदर्शन चक्रधारी। त्यसैले यसैको चिन्तन चल्नुपर्छ। बाबाले विशेष सबैलाई के सन्देश दियो भन्नुभयो?
मन्मना भव आदि मध्येको अन्त्यको ज्ञान त बुद्धिमा छ। त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो यसैमा चिन्तन चल्नुपर्छ। सुदर्शन चक्र कहाँ रोकिन्छ र? तिमी चैतन्य लाइट हाउस हौ, तिम्रो धेरै महिमा गाइन्छ। बेहदका बाबाको गायन पनि तिमीले जानेका छौ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ, गीताका भगवान हुनुहुन्छ। उहाँले नै ज्ञान र योग बलद्वारा यो कार्य गराउनुहुन्छ। यसमा योग बलको धेरै प्रभाव छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ, त्यो तिमीले अहिले सिक्छौ। सन्यासी त हठयोगी हुन्, उनले पतितलाई पावन बनाउन सक्दैनन्। ज्ञान छ नै एक बाबासँग, ज्ञानबाट तिमीले जन्म लिन्छौ। गीतालाई माई बाप भनिन्छ, गीतालाई माई बाप भनिन्छ, मात पिता हो नि। तिमी शिव बाबाका बच्चा हौ, फेरि मात पिता चाहिन्छ नि। मनुष्यले त गाउँछन् मात्र, तर केही पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ यसको अर्थ कति गहन छ। गड फादर भनिन्छ, फेरि मात पिता किन भनिन्छ? बाबाले सम्झाउनु भएको छ सरस्वती छन्, तर वास्तवमा सच्चा सच्चा माता ब्रह्मपुत्रा हुन्। सागर र ब्रह्मपुत्र छन्। सबैभन्दा पहिला सङ्गम यिनको हुन्छ। बाबा यिनमा प्रवेश गर्नुहुन्छ। यो कति महिन कुरा छ। धेरैको बुद्धिमा यो कुरा रहँदैन। जुन चिन्तन गर्छन् तिनको बिल्कुल बुद्धि कम हुन्छ। सानो पद पाउनेहरू हुन्छन्, जसको चिन्तनै चल्दैन, उनीहरूको बुद्धि कम हुन्छ। र बाबा भन्नुहुन्छ धेरै सानो पद पाउनेवाला हुन्छन्। तिनको लागि बाबा फेरि पनि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यो त सहज छ नि। हामी आत्माहरूका पिता हुनुहुन्छ परमात्मा। उहाँले तिमी आत्माहरूलाई भन्नुहुन्छ म एक्लै याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो हो मुख्य कुरा। मन्द बुद्धि हुनेले महत्त्वपूर्ण कुरा बुझ्न सक्दैन, हैन? मुख्य कुरा बाबाले भन्नुभयो म एक्लै याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन सक्छ। तर बाबाले भन्नुहुन्छ जो बुद्धिमान बच्चा छ उसले मात्रै बुझ्न सक्छ। त्यसैले गीतामा पनि छ मनमना भव। सबैले लेख्छन् बाबा यादको यात्रा धेरै मुस्किल छ, घरिघरि बिर्सिन्छ, कुनै न कुनै पोइन्टमा हार्छन्। यो बक्सिङ हो माया र ईश्वरका बच्चाहरूको। यसको बारेमा कसैलाई पनि थाहा छैन। बाबाले सम्झाउनु भएको छ मायालाई जितेर कर्मातीत अवस्थामा पुग्नु छ। पहिला सुरुमा तिमी आएका हौ कर्म सम्बन्धमा, त्यसमा आउँदा आउँदा फेरि आधा कल्पपछि तिमी कर्म बन्धनमा आयौ। पहिला सुरुमा तिमी पवित्र आत्मा थियौ, न सुखको न दुःखको कर्म बन्धन थियो। फेरि सुखको सम्बन्धमा आयो, यो पनि अहिले तिमीले जानेका छौ। हामी सम्बन्धमा थियौँ, अहिले दुःखमा छौँ, फेरि अवश्य सुखमा हुन्छौँ। नयाँ दुनियाँ हुँदा हामी मालिक थियौँ, पवित्र थियौँ, अहिले पुरानो दुनियाँमा पतित भयौँ। फेरि हामी नै देवता बन्छौँ, त्यसैले यो याद गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप मेटिन्छ, तिमी मेरो घरमा आउनेछौ। जति हामीले बाबालाई याद गर्दै जान्छौँ बाबाले भन्नुहुन्छ तिम्रो पाप मेटिनेछ, फेरि तिमी मेरो घरमा आउनेछौ। अपवित्र भयौ भने बाबाको घरमा सजिलैसँग जान सक्दैनौ। बाबा भन्नुहुन्छ शान्तिधाम हुँदै सुखधाममा आउनेछौ। सबैभन्दा पहिला जानु छ घर। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पवित्र बन्छौ, म पतित पावनले तिमीलाई पवित्र बनाइरहेको छु। मलाई याद गर्यौ भने पावन बन्छौ, तर बाबाले भन्नुहुन्छ म पतित पावनले तिमीलाई पवित्र बनाइरहेको छु घर आउनको लागि।
यसरी यसरी आफैसँग कुरा गर्नुपर्छ। वास्तवमा अब चक्र पुरा हुन्छ। हामीले यति जन्म लियौं, अब बाबा आउनुभएको छ पतितबाट पावन बनाउन। योग बलबाट नै हामी पावन बन्छौँ। यो योग बल धेरै प्रसिद्ध छ, जुन बाबाले नै सिकाउन सक्नुहुन्छ। यसमा शरीरले केही पनि गर्नु आवश्यक छैन। सारा दिन यी कुराको मन्थन चल्नुपर्छ। एकान्तमा कहीँ पनि बस अथवा जाऊ, बुद्धिमा यही चलिरहोस्। एकान्त त धेरै छ, माथि छतमा त डराउने कुरा छैन। पहिला तिमीहरू बिहानै मुरली सुनेपछि पहाडीहरूमा जान्थ्यौ। जे सुनियो त्यसको चिन्तन गर्नको लागि पहाडीमा गएर, पहाडीहरूमा गएर बस्थ्यौ। जो ज्ञानको शौकिन हुन्छ उसले त आपसमा ज्ञानको कुरा नै गर्छ। ज्ञान छैन भने फेरि परचिन्तन गरिरहन्छ। प्रदर्शनीमा तिमीले कतिलाई यो मार्ग बताउँछौ, सम्झन्छौ। हाम्रो धर्मले धेरैलाई सुख दिन्छ। अरू धर्मकालाई केवल यति सम्झाउनु छ, बाबालाई याद गर्नुहोस्, यो मुसलमान हो, म फलाना हो, यस्तो सम्झिनु छैन। आत्मालाई देख्नु छ, आत्मालाई सम्झाउनु छ। प्रदर्शनीमा सम्झाउँदा यो अभ्यास गर्नु पर्छ। मैले आत्मा भाइलाई सम्झाउँछु। अहिले हामीलाई बाबाबाट वर्षा मिलिरहेको छ। आफूलाई आत्मा सम्झेर भाइहरूलाई ज्ञान दिन्छौ। अब जाउँ बाबाको पासमा, धेरै समय बिछोडियौँ। त्यो हो शान्तिधाम। यहाँ त कति अशान्ति दुःख आदि छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिने अभ्यास गर, अनि नाम रूप देश सबै भुल्छौ। आफूलाई बाबाले भन्नुहुन्छ आत्मा सम्झिने अभ्यास गर अनि नाम रूप देश सबै भुल्छौ। फलानु मुसलमान हो यस्तो किन सम्झन्छौ? आत्मा सम्झेर सम्झाउ, बुझ्न सक्छौ यो आत्मा राम्रो छ कि नराम्रो छ। आत्माको लागि नै भनिन्छ दुष्टदेखि टाढै बस्नुपर्छ। बाबाले आत्मालाई सम्झेर, आत्मा सम्झेर सम्झाऊ। बाँकी यो त बुझ्न सक्छौ यो राम्रो छ कि नराम्रो छ उसको भावना। बाबा भन्नुहुन्छ दुष्टदेखि फेरि टाढै बस्नुपर्छ। अहिले तिमी बेहदका बाबाका सन्तान हौ। यहाँ पाठ खेल्यौ, अब फेरि फर्केर जानु छ, पावन बन्नु छ। बाबालाई अवश्य याद गर्नुपर्छ। पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। बोलेर प्रतिज्ञा गर्नुपर्ने हुन्छ। बाबा पनि भन्नुहुन्छ प्रतिज्ञा गर। बाबाले युक्ति पनि बताउनुहुन्छ। तिमी भाइ भाइ हौ, फेरि शरीरमा आएपछि भाइ बहिनी हौ। भाइ बहिनी कहिल्यै विकारमा जान सक्दैन। पवित्र बनेर बाबालाई याद गर्नाले तिमी विश्वको मालिक बन्छौ। सम्झाइन्छ मायासँग हारेमा फेरि उठेर खडा हौ। जति खडा हुन्छौ त्यति प्राप्ति हुन्छ। घाटा र जम्मा त हुन्छ नि। आधा कल्प जम्मा फेरि रावण राज्यमा घाटा हुन्छ। हिसाब छ नि, जित अर्थात् जम्मा, हार अर्थात् घाटा। त्यसैले आफूलाई पुरा जाँच गर्नुपर्छ। बाबालाई याद गर्यौ भने तिमी बच्चाहरूलाई खुसी हुन्छ। उनीहरूले त केवल गायन मात्र गर्छन्, केही पनि बुझ्दैनन्। नबुझिकनै सबै थोक गर्छन्। तिमीले त पूजा आदि गर्दैनौ, बाँकी गायन त गरिन्छ नि। उहाँ एक बाबाको गायन छ, अव्यचारी बाबा। अच्छा, उहाँ एक बाबाको गायन छ अव्यचारी बाबा आएर फेरि तिमी बच्चाहरूलाई स्वयं पढाउनुहुन्छ। तिमीले केही पनि सोध्न आवश्यक छैन। चक्र स्मृतिमा रहनुपर्छ, सम्झनुपर्छ कसरी हामीले मायालाई जित्छौँ अनि फेरि हार खान्छौँ। बाबा सम्झाउनुहुन्छ हार खायो भने 100 गुणा दण्ड पर्छ। बाबा भन्नुहुन्छ सद्गुरुको निन्दा नगराऊ, नत्र ठेगाना मिल्दैन। यो सत्यनारायणको कथा हो, यसलाई कसैले जानेका छैनन्।
गीता अलग, सत्यनारायणको कथा अलग भनिदिएका छन्। नरबाट नारायण बन्नको लागि यो गीता हो। बाबा भन्नुहुन्छ, मैले तिमीलाई नरबाट नारायण बन्ने कथा सुनाउँछु, यसलाई गीता पनि भनिन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई नरबाट नारायण बन्ने कथा सुनाउँछु, यसलाई गीता पनि भन्छन्। अमरनाथको कथा पनि भन्छन्। तेस्रो नेत्र बाबाले नै दिनुहुन्छ, यो पनि जानेका छौँ। हामी देवता बन्छौँ, त्यसैले गुण पनि अवश्य हुनुपर्छ। यस सृष्टिमा कुनै पनि चिज सदा कायम रहँदैन। सदा कायम त एक शिव बाबा मात्रै हुनुहुन्छ, बाँकी सबैलाई त तल आउनु नै छ। तर उहाँ बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ। सबैलाई फर्काएर लिएर जान, पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लैजानको लागि कोही त चाहियो नि। ड्रामामा यो सबै रहस्य छ। बाबा आएर पवित्र बनाउनुहुन्छ। कुनै पनि देहधारीलाई भगवान बन्न सकिँदैन। यस समयमा बाबाले सम्झाउनुहुन्छ, आत्माका पंख टुटेका छन्, आत्माका पंख टुटेका छन्, त्यसैले उड्न सक्दैन। बाबा आएर ज्ञान र योगको पंख दिनुहुन्छ। योग बलले तिम्रो पाप भस्म हुन्छ, पुण्य आत्मा बन्छौ। सबैभन्दा पहिला त मेहनत पनि गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, म एकलाई याद गर, चार्ट राख। जसको चार्ट राम्रो होला उसले लेख्छ अनि उसलाई खुसी पनि हुन्छ। अहिले सबैले मेहनत गर्छन्, चार्ट लेख्दैनन् भने योगको धार पनि लाग्दैन। चार्ट लेख्दा धेरै फाइदा हुन्छ। चार्टको साथै पोइन्टहरू पनि चाहिन्छ। चार्टमा त दुवै लेख्छौ, सेवा कति गरे र याद कति गरे। पुरुषार्थ यस्तो गर्नु छ जसबाट आखिरी समयमा कुनै चिज पनि याद नआओस्। आफूलाई आत्मा सम्झेर पुण्य आत्मा बन्नु छ, यो मेहनत गर्नु छ। अच्छा, बाबाले भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर पुण्य आत्मा बन्नु छ, यो मेहनत गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। त धारणाको लागि छ मुख्य सार पहिलो नम्बर, एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्था प्राप्त गर्नु छ। दोस्रो नम्बर, कसैलाई पनि ज्ञान सुनाउँदा बुद्धिमा रहोस्, मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु। नाम रूप देह सबै भुलियोस्। पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी पावन दुनियाँको मालिक बन्नु छ। आजको वरदान, स्वयंप्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। विस्तार, जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनु भयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो। नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्यागेर अरूको नाम राख्नुभयो। स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनु भयो। स्वयंको सुख बच्चाको सुखमा सम्झनुभयो। यसरी बाबा समान इच्छा मात्रम अविद्या अर्थात् मस्त फकीर बनेर अखण्ड महादानी परोपकारी बन्यौँ भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस र किस्सा अर्थात् कहानी समाप्त हुनेछन्। स्लोगन, ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। ओम शान्ति।